नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। कोरोना संक्रमणबाट थप 8 जनाको मृत्यु, 747 संक्रमित थपिए। एमसीसी विरुद्ध माइती घरमा 22 दलको प्रदर्शन। शैक्षिक सत्र वैशाखदेखि नै सुरु गर्ने तयारी। ओलीले भने चोलेन्द्रलाई बोक्ने हाम्रो मनसाय होइन। काठमाडौँमा थप 13,12,000 मात्र खोप आइपुग्यो। सभामुखको आह्वानमा सर्वदलीय बैठक जारी, एमाले गर्यो बहिष्कार। कार्यदलले बुझायो शिक्षा मन्त्रीलाई 51 बुँदे प्रतिवेदन। रूपन्देहीका दुई गाउँपालिका अध्यक्ष एमालेमा प्रवेश। थानकोटमा 1 अर्बको लगानीमा विशेषज्ञ सेवा अस्पताल बन्ने। घुस लिएर बिजुली सटडाउन गर्छन् विद्युतका कर्मचारी। र आयरल्यान्ड विरुद्ध नेपालको राम्रो सुरुवात। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 8 जनाको मृत्यु भएको छ भने 747 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 8696 नमुना परीक्षण गरिएको थियो। 6279 नमुनाको PCR परीक्षण गर्दा 482 र 2417 जनाको एन्टिजेन परीक्षण गर्दा 265 गरी 747 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2319 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 20,739 सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 19,930 सक्रिय संक्रमित होम आइसोलेसनमा रहेका छन् भने 809 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 178 जनाको आइसियु र 34 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी विरुद्ध 22 दलीय गठबन्धनले विरोध प्रदर्शन गरेको छ। एमसीसी सम्झौता खारेजको माग गर्दै विभिन्न 22 दलको संयुक्त गठबन्धनले काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेको हो। उनीहरूले एमसीसी सम्झौता खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, नेपाल विदेशी स्वार्थका लागि परेड खेल्ने ठाउँ होइन लगायतका नारा लगाउँदै प्रदर्शनमा उत्रिएका थिए। प्रदर्शनमा नेकपा मसाल, नेकपा क्रान्तिकारी माओवादी, नेकपा माले, राष्ट्रिय जनमोर्चा नेपाल, देशभक्त जनगणतान्त्रिक मोर्चा, नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जागरण मञ्च लगायत सहभागी भएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी शैक्षिक सत्र वैशाख महिनामै सुरु गर्ने भएको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले चैतभरि पढाइ हुने र वैशाखमा परीक्षा र नयाँ भर्ना सँगै खोल्ने बताएका छन्। एक कक्षामा नयाँ भर्ना लिन परीक्षाले फरक नपार्ने मन्त्रालयका प्रवक्ता शर्माले बताए। वैशाखमा परीक्षा र नयाँ भर्ना सँगै हुन्छ। नतिजा प्रकाशन, पुस्तक वितरण र तत्काल पठन पाठन सुरु गर्ने हिसाबले स्कुलहरूले मिलाउनु पर्नेछ। सामान्यतया वैशाखदेखि सुरु भएर चैतमा सकिने शैक्षिक सत्र कोरोना महामारीका कारण 2 महिनापछि धकेलिएको थियो। 2077 सालमा मन्त्री परिषदले शिक्षा नियमावली संशोधन गरेर शैक्षिक सत्र परिवर्तनको अधिकार दिएपछि शिक्षा मन्त्रालयले असार 1 गतेबाट शैक्षिक सत्र सुरु गर्ने निर्णय गरेको थियो। एउटा शैक्षिक सत्रमा न्यूनतम 180 दिन अर्थात् 1000 घण्टा पढाउनु पर्ने नियम छ। सार्वजनिक बिदा, साप्ताहिक बिदा बाहेक करिब 200 दिन विद्यालय सञ्चालन हुनुपर्छ। त्यसमा खेलकुद र अतिरिक्त क्रियाकलाप पनि समावेश हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बचाउ गर्ने आफूहरूको मनसाय नभएको बताएका छन्। सोमबार एमाले संसदीय दलको बैठकमा उनले जबरामाथि महाअभियोग प्रस्ताव दर्ता गर्ने समय र प्रवृत्तिको मात्र आफूहरूले विरोध गरेको बताएका हुन्। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईका अनुसार अध्यक्ष ओलीले निर्वाचन सार्ने, एमसीसी पारित गर्ने र अदालतलाई गिजोल्ने मनसायले महाअभियोग प्रस्ताव आएको बताएका हुन्। अहिले प्रधान न्यायाधीशका विरुद्ध महाअभियोग प्रस्ताव निर्वाचनलाई सार्ने वा टार्न खोज्ने, एमसीसी जसरी पनि पारित गर्ने, लोकतन्त्रमाथि निरन्तर हमला गरिरहने यो प्रवृत्तिको रूपमा आएको छ। ओलीको भनाई उद्धृत गर्दै भट्टराईले भने, ओलीले प्रधान न्यायाधीश जबराप्रति एमाले सकारात्मक भएको वा एमालेको पक्षमा काम गरेका छन् भनेर उनलाई बोकेर हिँड्नुपर्छ, जोगाउनुपर्छ भन्ने मनसाय एमालेको नभएको पनि बताएका छन्। उहाँको अनगिन्ती कमजोरी देखिएको छ। उहाँप्रति चार्ज लागेको छ। हिजो परमादेश गराउने नेतृत्व उहाँले नै गर्नुभएको थियो। त्यसका बावजुद महाअभियोग प्रस्ताव जुन बेलामा आयो, जसरी आयो, जे नियतले आयो त्यसमा आशंका हो, ओलीको भनाई उद्धृत गर्दै भट्टराईले भने। ओलीले महाअभियोग गलत उद्देश्यले आएको हो भन्दै यसलाई प्रतिवाद गर्ने बताएका थिए। कोरोना भाइरस कोभिड-19 विरुद्धको थप 13,12,080 मात्रा खोप आइपुगेको छ। सोमबार बेलायत सरकारको सहयोगमा कोभ्याक्स सुविधा मार्फत एस्ट्राजेनेका खोप आएको आपूर्ति व्यवस्थापन महाशाखाले जनाएको छ। यसअघि नै बेलायत सरकारको सहयोगमा 8,62,080 मात्रा खोप आइसकेको छ। बेलायतको सहयोगमा कोभ्याक्स सुविधा मार्फत 21,74,160 मात्रा खोप नेपाल आइपुगेको हो। सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठक जारी रहेको छ। संघीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिका दलका नेताहरूसँग समसामयिक विषयमा छलफल गर्न सभामुख सापकोटाले बोलाएको बैठक जारी रहेको सभामुखका प्रेस विज्ञ श्रीधर नेउपानेले जानकारी दिए। बैठकमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत सत्ता गठबन्धनका शीर्ष नेताहरू सहभागी रहेका छन्। बैठकमा संसदको गतिरोध अन्त्य, प्रधान न्यायाधीश विरुद्ध महाअभियोग प्रकरण, एमसीसी लगायत पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल हुनेछ। सत्ता गठबन्धनका सांसदले आइतबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गराएपछि सोमबार सभामुख सापकोटाले सर्वदलीय बैठक बोलाएका हुन्। सापकोटाले बोलाएको सर्वदलीय बैठक एमाले बहिष्कार गरेको छ। पार्टीले कारबाही गरेका 14 सांसदलाई नहटाएको भन्दै सभामुख सापकोटा प्रति एमाले असन्तुष्टि जनाउँदै आएको छ। जबरा विरुद्ध महाअभियोग प्रस्ताव संसदमा दर्ता गरे पनि प्रस्ताव पारित गर्न चाहिने 2/3 बहुमत पुर्याउन सत्तारूढ गठबन्धनलाई हम्मे हम्मे पर्ने देखिन्छ, किनकि एमाले जबरा विरुद्ध महाअभियोगको विपक्षमा देखिएको छ। एमाले बाहेक दल मिल्दा पनि 2/3 पुग्दैन। संसदबाट एमसीसी अनुमोदन गर्ने कि नगर्ने भन्ने गठबन्धन एकमत थिएन। प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी तत्काल अघि बढाउने पक्षमा थिए। माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल नेकपा एकीकृत समाजवादी अध्यक्ष संशोधन हुनुपर्ने अडानमा थिए। स्रोतका अनुसार दाहाल र नेपालको महाभियोग सम्बन्धी प्रस्तावमा देउवा सकारात्मक बनेका हुन्। एमाले यस अगाडि पनि सभामुखले बोलाएको सर्वदलीय बैठक र माधव नेपाल नेकपा यसका नेता सहभागी हुने बैठक बहिष्कार गर्दै आएको छ। प्रतिनिधि सभा 275 सदस्यीय हो। 4 जना निष्कासनमा परेका कारण 271 सदस्य कायम छ। यसको 2/3 181 हुन्छ। एमाले बाहेक दल मिल्दा 173 मत मात्रै पुग्छ, जसमा 4 जना निलम्बनमा परेका छन्। यो पनि घटाउँदा 169 कायम हुन्छ। 12 मत अपुग हुने देखिन्छ। कांग्रेसका 61, माओवादी केन्द्रका 48, सभामुख बाहेक एकीकृत समाजवादीका 23 गरी 132 पक्षमा देखिएका छन्। प्रतिनिधि सभामा एमालेका 98 सांसद रहेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तथा नेपाल शिक्षक महासंघ बीच हुने वार्ताको सम्बन्धमा आवश्यक सहजीकरणका लागि गठित कार्यदलले प्रतिवेदन बुझाएको छ। कार्यदलले आइतबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेललाई 51 बुँदे माग तथा सहमति र छलफलका लागि प्रतिवेदन बुझाएको हो। कार्यदलले बुझाएको प्रतिवेदनमा कुल बजेटको 20% शिक्षाका लागि छुट्याउनु पर्ने, शिक्षण काउन्सिलको व्यवस्था गर्ने, शिक्षा विकास तथा समन्वय इकाइको नाम परिवर्तन गरी जिल्ला शिक्षा कार्यालय राख्नुपर्ने, संवैधानिक राष्ट्रिय शिक्षा आयोगको व्यवस्था गर्ने, एकपटक आन्तरिक परीक्षामा सामेल हुन नपाएका अस्थायी र करार शिक्षकलाई नियम अनुसार शिक्षक सेवा आयोग मार्फत उमेरको हद नलाग्ने गरी आन्तरिक प्रतिस्पर्धामा सामेल हुने मौका दिने विषय प्रतिवेदनमा उल्लेख गरेको छ। त्यस्तै दण्ड पीडित पेशागत आन्दोलनमा नेतृत्व गरेका शिक्षक तथा कर्मचारी व्यवस्थापनका सम्बन्धमा छानबिन समिति वा आयोगले दिएको सुझाव कार्यान्वयन गर्ने, महिला शिक्षकको प्रसुति बिदा 6 महिना कायम गरी उक्त अवधिमा सट्टा शिक्षकको व्यवस्था गर्ने लगायत विषय प्रतिवेदनमा समेटिएको कार्यदलका सदस्य नेपाल शिक्षक महासंघका सह अध्यक्ष पूर्ण प्रसाद दवाडीले जानकारी दिए। शिक्षा मन्त्रालयको तर्फबाट शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चुरामणि पौडेल र शिक्षक महासंघको तर्फबाट कमला देवी तुलाधर नेतृत्वको कार्यदललाई सम्झौताको खाका तयार गर्न समय दिएको थियो। प्रतिवेदन बुझ्दै मन्त्री पौडेलले कार्यदलले दिएको प्रतिवेदन अध्ययन गरी अघि बढाउने बताए। हामीले कार्यदललाई उपयुक्त हुने सुझाव सहितको प्रतिवेदन बुझाउन भनेका थियौं। मन्त्री पौडेलले भने यसलाई थप अध्ययन र अन्य मन्त्रालयहरूसँग छलफल गरी अघि बढाइनेछ। महासंघले दिएको सुझावका कतिपय बुँदा अन्य मन्त्रालयहरूसँग पनि सम्बन्धित भएको बताउँदै मन्त्री पौडेलले केही समयपछि निचोडमा पुर्याउने गरी छलफल हुने आश्वासन दिएका छन्। रूपन्देहीका दुई गाउँपालिकाका अध्यक्षले नेकपा एमालेमा प्रवेश गरेका छन्। रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादव र ओमसतिया गाउँपालिकाका अध्यक्ष हिरा केवट एमालेमा प्रवेश गरेका हुन्। रोहिणी गाउँपालिकाका अध्यक्ष यादव गत स्थानीय तहको निर्वाचनमा संघीय समाजवादी फोरमबाट निर्वाचित भएका थिए। त्यस्तै ओमसतियाका अध्यक्ष केवट नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। उनीहरूसँगै ओमसतिया गाउँपालिका उपाध्यक्ष सुन्दरमती कुमारी हरिजन, माओवादी केन्द्र रोहिणीका अध्यक्ष प्रदीप कुमार पाण्डे, ओमसतियाका अध्यक्ष गोविन्द केवट पनि एमालेमा प्रवेश गरेका छन्। ओमसतिया उपाध्यक्ष हरिजन गत स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रबाट ओमसतिया उपाध्यक्षमा निर्वाचित भएकी थिइन्। उनीहरूलाई एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेल, सचिव छविलाल विश्वकर्मा लगायत नेताले पार्टीमा स्वागत गराएका हुन्। चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 थानकोटमा प्रसुति तथा स्त्री रोग सहित अन्य विशेषज्ञ सेवा प्रदान गर्न अत्याधुनिक अस्पताल निर्माण हुने भएको छ। यसका लागि स्वास्थ्य तथा जनसङ्ख्यालाई जर्मन विकास बैंक रु 1 अर्ब बराबरको आर्थिक एवं प्राविधिक सहयोग गर्नेछ। सो सहयोगमा मन्त्रालय, नगर प्रमुख घनश्याम गिरी र बैंकका प्रतिनिधिका बीचमा हालै सम्झौता समेत भइसकेको छ। सम्झौताका अनुसार अस्पताल 4 वर्षभित्रमा सम्पन्न हुने जनाइएको छ। नगर प्रमुख गिरीले भने डीपीआरको काम सम्पन्न भएसँगै भवन पूर्वाधारको काम अगाडि बढ्छ। निर्धारित समयभित्र अस्पताल बनाउन नगरपालिकाले आवश्यक सहयोग र समन्वय गर्छ। यस क्षेत्रमा जनशक्ति, उपकरण र पूर्वाधारमा अस्पताललाई उत्कृष्ट बनाउँछौँ। नगरवासीले चाहेको गुणस्तरीय सर्वसुलभ स्वास्थ्य सेवा सहज रूपमा उपलब्ध गराउन नगरपालिका प्रतिबद्ध छ। अस्पतालले काठमाडौँ जिल्लाका दक्षिण पश्चिम भेगका थानकोट, दहचोक, नैकाप, नयाँ भन्ज्याङ, बाढ भन्ज्याङ, बलम्बु, महादेव स्थान, तीन थाना, सतुङ्गल, मातातीर्थ, मत्स्य गाउँ र नैका पुरानो भन्ज्याङ बासिन्दालाई विशेष सुविधा पुर्याउनेछ। साथै धादिङ, मकवानपुर र नुवाकोटे बासिन्दालाई पनि सहज विशेषज्ञ चिकित्सक सेवा पुर्याउने अपेक्षा गरिएको छ। नेपाल विद्युत प्राधिकरण धुलाबारी वितरण केन्द्रका कर्मचारीले घुस लिएर अनावश्यक रूपमा विद्युत काट्ने, सटडाउन गर्ने गरेको खुलेको छ। नेपाल विद्युत प्राधिकरण कर्मचारीको आचार संहिता 2065 को निष्पक्षता र समानता सम्बन्धी महलमा कार्य सम्पादन गर्दा प्रभाव, दबाव र प्रलोभनमा नपरी निष्पक्ष ढंगले कार्य सम्पादन गर्न भनिएको छ। तर कर्मचारी भने संस्थागत आचार संहितालाई लत्याउँदै खुलेआम घुस लिएर विभिन्न बहानामा अनावश्यक रूपमा विद्युत सटडाउन गर्दै आएको भेटिएको छ। खास गरी प्लटिङ गरिएका क्षेत्रमा विद्युत पोल राख्ने र बिजुली जडान गर्ने बहानामा अवैध रूपमा अनावश्यक बिजुली काट्ने गरिएको खुलेको हो। मर्मत गर्नु परेमा वा विशेष अवस्थामा मात्रै बिजुली सटडाउन गर्न मिल्छ। त्यसका लागि कार्यालयमा निवेदन दिनुपर्ने हुन्छ। तर प्राधिकरणका कर्मचारीले मौखिक आदेशका भरमा अनावश्यक सटडाउन गरेर आम उपभोक्तामाथि नै अन्याय गर्दै आएका छन्। गत मक्सिरमा झापा मेचीनगर 11 मंगली स्थित एक प्लटिङमा विद्युतीय पोल गाड्न सटडाउन गरे बापत विद्युत प्राधिकरण धुलाबारी शाखाका प्रमुख नवल किशोर गोइतले 20,000 घुस लिएको पाइएको छ। प्लटिङ गरिएका क्षेत्रमा पोल गाड्ने कार्यमा संलग्न ठेकेदार विनोद मेचेले विभिन्न समस्यामा प्रमुख गोइतलाई 1 लाख भन्दा बढी घुस बुझाइसकेको दावी गरेका छन्। पछिल्लो पटक कार्यालय प्रमुखसँग 25,000 रुपियाँमा डिल भएर 20,000 घुस दिएको दावी गरे। उनले भने, मैले 17,000 रुपियाँ हाकिमलाई दिनु भनेर प्राविधिक कर्मचारी खेम पौडेललाई दिएको सत्य हो। कर्मचारी पौडेलले भने, कार्यालय प्रमुखले घुस काण्डमा आफूलाई फसाउन खोजिएको गुनासो पोखे। मैले 1 रुपियाँ पनि खाएको छैन, 3,000 थपेर हाकिमलाई 20,000 घुस बुझाएको हो। पौडेलले भने, घुस काण्ड बाहिरिएपछि कार्यालय प्रमुख गोइतले कर्मचारी पौडेलको गौरा दह सरुवा गरेका छन्। छानबिन समितिले दोषी नठहराई मलाई सरुवा गरिएको छ। कर्मचारी पौडेलले भने, म अन्यायमा परेको छु।
नेपालले 4 देशीय टी20 श्रृङ्खलामा मंगलबार आयरल्यान्ड विरुद्ध राम्रो सुरुवात गरेको छ। टस जितेर आयरल्यान्डलाई ब्याटिङका लागि निम्त्याएको नेपालले विपक्षको 3 महत्त्वपूर्ण विकेट लिइसकेको छ। पावर प्लेको 6 ओभर समाप्तिमा 3 विकेट गुमाई 35 रन बनाएको आयरल्यान्डले 9 ओभरको समाप्तिमा 58 रन बनाएको छ। कमल सिंह एरीले पहिलो ओभरमै पाउल स्टिलिङलाई 2 रनमा बोल्ड गरे। ग्यारेथ डेलानीलाई आउट गर्दै जितेन्द्र मुखियाले नेपाललाई दोस्रो सफलता दिलाए। 9 रन बनाएका डेलानीलाई जितेन्द्रले शानदार कट एन्ड बोल्ड गरेका हुन्। पाँचौं ओभरमा पहिलो पटक बोलिङ आक्रमणमा आएका अविनाश बोहराले कप्तान एन्डी बालब्रिनलाई 19 रनमा बोल्ड गरे। 13 बलमा 3 चौका प्रहार गर्दै बालब्रिनले 19 रन बनाएका थिए। नेपालबाट प्रतियोगितामा पहिलो पटक कुशल भुर्तेल र कुशल मल्ल खेलिरहेका छन्। आयरल्यान्ड विरुद्ध यी दुई खेलाडी सहित अविनाशलाई प्लेइङ 11मा खेलाइएको छ। उनीहरूलाई अरिफ शेखल, विवेक यादव र साहब आलमको स्थानमा ल्याइएको हो। प्रमुख अलराउन्डर करण केसीलाई नेपालले ओमन भ्रमणमा अझै खेलाएको छैन। शुक्रबारदेखि सुरु हुने टी20 विश्वकप छनौट अघि यो प्रतियोगिता खेलाएको हो। नेपालले पहिलो खेलमा आयोजक ओमानलाई 6 विकेटले पराजित गरेको थियो भने दोस्रो खेलमा युएईसँग 25 रनले पराजित भएको थियो। प्रतियोगिता जित्न नेपालले आज आयरल्यान्डलाई ठूलो अन्तरमा पराजित गर्नुपर्छ। नेपाल जस्तै यस अघिका दुई मध्येको एक खेल जितेको आयरल्यान्डले विजय हात पारे युएईलाई उछिन्दै विजेता बन्न सक्छ। पहिलो दुई खेल जितेको युएई सोमबार ओमानसँग 7 विकेटले पराजित भएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।